ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब क्लास सुरु गरौँ है त। अब आज चाहिँ तपाईहरुलाई केही पनि डिस्टर्बेन्स आउँदैन पक्कै पनि। आज कति नम्बर क्वेसनमा छौँ ल भन्नुहोस् त, यसो कमेन्टतिर लेख्नुहोस् त कति नम्बर क्वेसनहरू हामीले आज गर्ने, आज गरिने कति नम्बर क्वेसन? 25 नम्बर क्वेसन भन्नुभयो, 25 नम्बरबाट अगाडि बढौँ नि त। हिजो 25 गऱ्यौँ कि गर्न पाएन? हिजो 25 गरिएन, 25 नम्बर गर्न खोज्दै थियौँ। कस्तो क्वेसन थियो त? ल हिजोको 25 नम्बर क्वेसन नगरिकन 24 नम्बर हिजो गरेको। ल 25 नम्बर क्वेसन म लेखौँ है त, कस्तो खालको क्वेसन भनेर पख्नुहोस्, यो एकैछिन पख्नुहोस् है, यो यसलाई र यसलाई स्टप। ल अब 25 नम्बर क्वेसनमा कति नम्बर क्वेसन रे? क्वेसन नम्बर 25 देखिराखेको छ है, क्लियर देखिन्छ नि। सो के भन्यो भने यस्तो दियो, रु 28,000मा किनेको, रु 28,000मा किनेको टिभीलाई, रु 28,000मा किनेको टिभीलाई 15% छुट दिएर पनि, 15% छुट दिएर पनि 38% नाफा गर्न, 38%, 38 होइन कति राखौँ, 36% राखौँ, 36% नाफा गर्न कति रे? 15% छुट दिएर पनि 36% नाफा गर्न सो टिभीको अङ्कित मूल्य कति कायम गर्नुपर्छ? 36% नाफा गर्न सो टिभीको अङ्कित मूल्य कति कायम गर्नुपर्छ? यसलाई तपाईले बनाउन सक्नुहुन्छ खासमा, अङ्कित मूल्य कति कायम गर्नुपर्छ अरे, कसरी बनाइने यसलाई विचार गरौँ है। अब यो प्रश्नमा तपाईले सिम्पली बुझ्ने चाहिँ के हो भने छुट पनि दिने नाफा पनि लिने, बिक्री गर्दा छुट दिएर बिक्री गर्ने, अनि त्यसरी बिक्री गर्दा के हुने त नाफा पनि हुने, नाफा पनि हुने। हेर्नु होला है, यो सिम्पली क्वेसनको कुरा चाहिँ के भने अङ्कित मूल्य कति बनाउने भन्यो भने अङ्कित मूल्यको कति प्रतिशतमा बिक्री गर्ने, अङ्कित मूल्यको 85% बिक्री गर्ने। किन 85% ल भन्नुहोस् त, किन 85%मा बिक्री गर्ने त? किनभने अङ्कित मूल्य 100%बाट 15% छुट घट्नु भनेको अङ्कित मूल्यको 85%मा बिक्री गर्ने, र त्यसरी बिक्री गर्दाको बिक्री मूल्य भनेकै क्रय मूल्यको 136% भनेको छ कि क्वेसनले। किन 136% भन्ने पनि हामीलाई थाहा छ, किनभने 100% किनेको मूल्यमा 100% किनेको मूल्यबाट 100%मा किनेको मूल्यबाट के भन्नुभयो, हिजोको रेकर्डेड भिडियो पाउनु, हिजो त क्लासै त खास भएन क्यारे होइन। हेर्नुहोस् यहाँ 100% किनेको मूल्यमा 36% नाफा थपिनु भने सिपीको 136%मा बेचेको भन्ने बुझ्ने। अब यो प्रतिशतले प्रतिशत काट्यो, यसलाई 17 पञ्चे 85, 17 आठा 136 हुन्छ, 17 आठा 136, 5ले कट्छ, यसलाई 5ले कट्छ, अनि त्यसपछिको सोल्युसन भइहाल्छ नि। 5ले यसलाई 5 पञ्चे 25, 5 5 पञ्चे 25 कति बच्यो त ल भन्नुहोस्, 5 पञ्चे 25 3 बच्यो, 5 छका 20, 560, एउटा जिरो पनि छ, दुईटा जिरो, 5600 इन्टु 8 गर्दा जति हो एन्सरै त्यही भइहाल्यो। 5600 इन्टु 8 गर्दा यसले हामीलाई 44,800 भनेर दियो। ल सल्भ गरौँ, एन्सर त निस्क्यो नि त 44,800 भनेर, तर सल्भ गर्दा हामीले के गर्ने भने स्टेपहरू बनाउने। ल बनाऊ है त त्यसलाई। सुरुमा हामीले के लेख्छौँ, यो ठुलो भइरहेछ, सुरुमा कायम गर्नुपर्छ भनेको छ, कायम गर्नुपर्छ। अङ्कित मूल्य MP is equals to x मानु भनिदिने। सुरुमै हामीले अङ्कित मूल्यलाई एमपीले जनाइयो, is equals to x मानु भन्यो। अङ्कित मूल्य MP is equals to x मानु भनेपछि अब 15% छुट पछिको बिक्री मूल्य भन्ने यहाँनिर 15% छुट पछिको बिक्री मूल्य, 15% छुट पछिको बिक्री मूल्य SP is equals to MP minus एमपीको 15% भनेर यहाँनिर घटाउँ। एमपी माइनस एमपीको 15%। एमपी भने हामीसँग एक्स छँदैछ, एक्स माइनस एक्स इन्टु 15 भागा 100 र यसले हामीलाई कति दियो? 100 एक्स माइनस 15 एक्सले 85 एक्स भागा 100। अब यसलाई दशमलवमा लगे पनि भयो, 0.85 एक्स हुन्छ। यो भयो छुट दिएर आएको बिक्री मूल्य। फेरि अर्कोपट्टि क्रय मूल्य दिएको छ नि त क्वेसनले, क्रय मूल्य दिएको छ नि त, क्रय मूल्यलाई हामीले लेख्ने के भन्नुहुन्छ हो? एन्सर त 44,800 नै हो, 44,800 नै हो। अब के गर्ने भने यहाँनिर अब अर्को क्रय मूल्य पनि दिएको छ नि हामीलाई होइन, 36% त्यस्तै भनेर लेखौँ न यहाँ, त्यस्तै 36% नाफा सहितको बिक्री मूल्य, 36% नाफा सहितको बिक्री मूल्य कति हो त्यो पनि लेखौँ। 36% नाफा सहितको बिक्री मूल्य भनेको यसलाई पनि एसपी भनेर लेख्यो, is equals to CP plus सिपीको 36% भनेर लेखिन्छ, सिपी प्लस सिपीको 36% भनेर लेखिन्छ। अब यहाँनिर सिपी भने रु कति हजार? रु 28,000, रु 28,000 प्लस रु 28,000 को भने गुणन गरिन्छ, को भने गुणन गरिन्छ, प्रतिशत हटाउन 100ले भाग गरिन्छ र 28,000मा कति थपिन्छ त्यो जोडौँ। 28,000 प्लस दुईटा जिरो जिरो काटियो, दुईटा जिरो जिरो काटिएपछि एकैछिन है पर्खनुहोस्, दुईटा जिरो जिरो काटिएपछि अब यहाँ 28,000मा कति थपियो त? यो 36% थपिँदा 280 इन्टु 36 गरियो नि त होइन। त्यो गरेपछि 10,080 थपियो, 10080 थपियो।
यो 10,080 र 28,000 हामीले जोड्दाखेरि कति दिँदो रहेछ भने 38,080 दियो, 38,080 दियो। अब के भन्न पाइयो भने अब यो बिक्री मूल्य भनेको यो बिक्री मूल्य हो नि त, 0.85 x is equals to 38,080। त्यसपछि एक्सको मान जति आउँछ भयो, 38,080लाई हामीले 0.85ले भाग गर्छौँ, एक्स is equals to कति भयो त डिभाइड बाई 0.85 गर्दा हामीसँग रु 44,800 भन्ने आयो। र निष्कर्षमा लेख्ने त्यही हो तपाईँले, देयरफोर सो टिभीको अङ्कित मूल्य, देयरफोर सो टिभीको अङ्कित मूल्य रु कति हो त्यो कायम गर्ने। अङ्कित मूल्य रु 44,800 कायम गर्नुपर्छ। कति कायम गर्नुपर्छ अरे? 44,800 कायम गर्नुपर्छ भनेर यसरी हामीले बनायौँ। कहीँनिर कन्फ्युजन भए चाहिँ भन्नु होला, यसलाई म निष्कर्ष सहित भनिदिन्छु। यो बनाउन सकियो होइन? आज त साउन्डहरू यताउता केही डिस्टर्ब छैन नि, भिडियोहरू भन्नुहोस् है, डिस्टर्ब भए चाहिँ। डिस्टर्ब छ र छैन नि? छैन, डिस्टर्ब छैन भन्नुभयो। ल अब यस्तै अर्को प्रश्न गरौँ है त, यस्तै अर्को प्रश्न गरौँ। 26 नम्बर, यस्तै म तपाईँलाई लेखिदिन्छु एउटा है, यस्तै लेखिदिन्छु, बनाउनु होला। 26 नम्बर क्वेसन, क्वेसन नम्बर कति रे? 26। यो रु कति लगायो भने रु 7200मा किनेको, रु 7200मा किनेको घडीलाई, रु 7200मा किनेको घडीलाई, रु 7200मा किनेको घडीलाई के भन्छ यसले भने 9% छुट दिएर पनि, 9% छुट दिएर पनि 17% नाफा, 17% नाफा गर्न, 9% छुट, 17% भनेपछि 13 पर्नुहोस्, 9% छुट दिएर यसरी भएन, 9%ले मानेन, कति चाहिँ राखिदियो भने 9 होइन, यहाँ राखौँ कति भने ल भिडियो धेरै ठुलो भयो। घडीलाई कति भन्यो भने बरु यसो चाहिँ भन्यो 8% छुट दिएर पनि, 8% छुट दिएर पनि 15% नाफा गर्न, कति प्रतिशत नाफा गर्न अरे? 15% नाफा गर्न, 15% नाफा गर्न अङ्कित मूल्य कति कायम गर्नुपर्छ? अङ्कित मूल्य कति कायम गर्नुपर्छ? अङ्कित मूल्य कति बनाउनुपर्छ भनेको क्वेसनले हामीलाई है। यो बनाउनु होला। अर्को प्रश्नमा जाउँ अब। अलि सार्न पनि दिनु न सर भन्नुभयो। अघिल्लो प्रश्न सार्नु परेन, यही त छ, यही हो नि अघिल्लो 25 नम्बर होइन, यही हो 25 नम्बर क्वेसनको सोल्युसन। 26, 25 र 26 उस्तै भयो। यहाँनिर यो बिक्री मूल्य भनेकै यो बिक्री मूल्य भने हो कि छुट दिएर आएको बिक्री मूल्य भनेकै नाफा थपिएर आएको बिक्री मूल्य भनेर क्वेसन सारिसकेका छैन भन्नुभयो, सारेर बस्नु भयो र। ल 27 नम्बरमा जाउँ, क्वेसन नम्बर 27। हामीले यस्तो क्वेसन गरे छैन होला, गर्नु पर्यो। यहाँ के भन्यो भने एउटा सामानलाई 18% नोक्सानमा बेचियो, एउटा सामानलाई 18% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा रु, जतिमा बेचियो सोभन्दा रु 1040 बढीमा बेच्न सकेको भए, 1040 बढीमा बेच्न सकेको भए 8% नाफा हुने थियो। 1040 बढीमा बेच्न सकेको भए 8% नाफा हुने थियो। 8% नाफा हुने थियो भने सो सामानको क्रय मूल्य कति रहेछ? सो सामानको क्रय मूल्य, क्रय मूल्य भन्नाले किनेको मूल्य माग्यो प्रश्नले। के मूल्य माग्यो? किनेको मूल्य, क्रय मूल्य कति रहेछ? अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ भनेको छ 18% नोक्सानमा बेचिसकेको कुरा, एकपटक 18% नोक्सानमा बेचिसकेको कुरा भनेको छ, हैन? एकपटक चाहिँ के हो त तपाईँलाई बेचिसकेको भन्ने कुरा गरेको छ। अब फेरि अर्को पटक बेच्ने, एकपटक बेचेकोलाई फेरि अर्को पटक बेच्ने भन्ने खालको क्वेसन हो कि यो चाहिँ। यो चाहिँ कस्तो क्वेसन रहेछ अरे? एकपटक बेचेकोलाई फेरि अर्को पटक बेच्ने भन्ने कुरा। अब यसको पनि एन्सर मात्रै त हामीले निकाल्न सक्छौँ। एन्सर मात्रै निकाल्ने लजिक के हुन्छ भने हामीलाई, हैन, एन्सर मात्रै निकाल्ने लजिक चाहिँ हामीलाई यो यस्तो हुन्छ। जस्तो यो क्रय मूल्य सिपीलाई एक्स मान्यो भने, क्रय मूल्यलाई एक्स मान्यो भने एक्सबाट 18% नोक्सान घटाएर बेचिएको छ। नोक्सान भने जहिले पनि सिपीबाट घट्ने, यस्तो टाइपको हामीले अस्ति गरिसक्यो र छैन नि, यस्तो गरेर अस्ति अस्ति क्लासमा छैन है, छैन नि, ओके गरे छैन। त्यसपछि हामीले यही गर्न लाग्यो हो। यसमा सिपी एक्स मानेपछि एक्सबाट के गरी बेच्ने हो त? एक्सबाट के गरी बेच्ने त? यो 100% सिपी भनेको जहिले पनि 100% लगानीको गरेको मूल्य 100%, 100% लगानी गरेकोबाट 18% नोक्सान घट्नुको मतलब सिपीको 82%मा बेचेको, सिपीको 82%मा बेचेको र त्योभन्दा 1040 बढीमा बेच्न सकेको भए, 1040 बढीमा बेच्न सकेको भए के भने हो त यसले भने सिपीको 108% भने हो। सिपीको 108% भन्ने कुरा बुझ्यो, बुझ्नुभयो? प्रश्नको कुरा यति हो, लगानी गरेको मूल्यबाट 18% नोक्सान घटेर बेच्नुको मतलब सिपीबाट सिपीको 18% घटेको सिपीको 82% बिक्री मूल्य भयो पहिला चाहिँ, र त्यतिमा बेचेको भन्दा 1040 बढीमा बेच्न सकेको भए, 1040 बढीमा बेच्न सके भए त्यति बेला चाहिँ के भन्यो त सिपीको 108% हुन्थ्यो भने हो नि त। यहाँबाट 82% पछाडि जान्थ्यो। अब एन्सर मात्रै निकाल्न त सजिलो हुन्थ्यो। एन्सर मात्रै निकाल्न त यो 82% पछाडि गएपछि सिपीको 108बाट 82 घट्दा सिपीको 26%। सिपीको 1% निकाल्नलाई यो 26 भागमा जान्छ, इन्टु 100 गरिन्छ, टोटल सिपी बनिहाल्छ। कति बन्दो रहेछ टोटल सिपी? 26 4, यो 4000 भयो क्यारे होइन, 4000मा किनेको रहेछ भन्ने पत्ता लाग्यो होइन। यसरी पत्ता लाग्छ। तर सल्भ गर्दा चाहिँ हामीले स्टेप बनाएर गर्नुपर्ने हुन्छ। यो एकदमै धेरै सोधिने, आज भर्खर यो मध्य प्रदेशको चौथो तह हुँदै थियो, त्यसमा पनि ठ्याक्कै यही क्वेसन सोधेको छ। ब्याङ्किङतिर पनि एकदम सोधिने, विद्युत प्राधिकरण जहाँसुकै भए पनि नाफा नोक्सानको एकदम फेमस क्वेसन हो कि किन हो, किन फेमस बने हो थाहा नै भएन, किन फेमस बनेको होला भन्ने हेरौँ। यहाँनिर कहाँनिर हो यो एकदमै बढी सोधिने टाइपको क्वेसन भयो, एकदम बढी सोधिने खालको क्वेसन। ल सल्भै गरौँ, समाधान गरौँ। सुरुमा यहाँ भनेर लेख्यो, यहाँ क्रय मूल्य सिपी is equals to x मान्यो। हामीले क्रय मूल्य सिपी is equals to x मान्यो भनेपछि अब के गर्नु छ त? सुरुमा चाहिँ बेच्नु छ। कसरी बेच्नु छ त? 18%, देयरफोर 18% नोक्सान पछिको बिक्री मूल्य, 18% नोक्सान पछिको बिक्री मूल्य भनेर निकाल्नु।
नोक्सानलाई हामीले केबाट घटाउनु पर्ने हुन्छ त? सिपीबाट घटाउनु पर्ने हुन्छ। यो SP1 भनौँ is equals to CP minus सिपीको कति प्रतिशत घटाएर देखाउनु पर्ने छ? सिपी माइनस सिपीको 18% घटाएर देखाउनु छ। सिपी भने एक्स मानेको माइनस एक्स इन्टु 18 भागा 100। यसले हामीलाई 100 एक्स माइनस 18 एक्सले 82 एक्स भागा 100। अब यसलाई दशमलवमै राखिदिउँ न त ल, 0.82 वटा एक्स भयो। एकपटक बेचिसकेको छ सामान, एकपटक बेचेको सामानलाई अब फेरि बेच्नु छ हामीले। फेरि के गर्नु छ? बिक्री गर्नु छ। एकपटक बेचिसकेको सामानलाई फेरि बेच्नु छ। अब के गरी बेचिन्छ त यहाँनिर हेर्नुहोस् त। अब प्रश्न अनुसार भन्ने यहाँनिर आएर प्रश्नले हामीलाई के भनेको छ भने यो SP1 भन्दा कति बढाएर बेच्दा? 1040 बढाएर बेच्दा। प्रश्न अनुसार SP1 plus रु 1040, SP1 plus रु 1040 is equals to CP plus सिपीको 8% भन्ने कुरा गर्यो प्रश्नले। सिपी प्लस सिपीको 8%। त्यसपछिको स्टेप भनेको SP1 भने 0.82 x राखियो, 0.82 x plus 1040। फेरि सिपी भनेको एक्स प्लस एक्स को भने गुणन प्रतिशत हट्न 100ले भाग। त्यसपछिको स्टेप बन्दै जाँदा 0.82 x plus 1040 is equals to x plus यो जिरो, यो हामीले एलसिएम लिए पनि हुन्छ अथवा के गरे पनि हुन्छ, यहाँ एलसिएम लिए पनि भयो अथवा के गरे पनि भयो त, यसलाई यो 100 एक्स प्लस 8 एक्सले 108 एक्स भागा 100, 108लाई 100ले भाग गर्दा 0.82 x plus 1040, यो भाग गर्दा 1.08 वटा एक्स। अब 1040 is equals to 1.08 वटा एक्स माइनस 0.82 वटा एक्स घटाइदिनुहोस्। 1040 is equals to यो घटाउँदा 0.26 वटा एक्स भयो। र अब एक्स त पत्ता लागिहाल्छ नि, कसरी पत्ता लाग्छ त? यो भागमा लगेर डिभाइड बाई 0.26 गरियो। यो गरेपछि therefore x is equals to, यहीँ गर्दैन किन अर्को पेजमा, देयरफोर एक्स इक्वल्स टु रु 4000। र लास्टमा निष्कर्षमा लेख्ने पनि त्यही हो, देयरफोर क्रय मूल्य रु 4000 रहेछ। देयरफोर सो सामानको क्रय मूल्य रु 4000 रहेछ। सो सामानको क्रय मूल्य भन्नाले खरिद गरेको मूल्य, क्रय मूल्य रु 4000 रहेछ। हामी कन्फ्युज छ भने भन्नु होला, एकदम बढी सोधिने टाइपमा पर्छ यो। एउटा सामानलाई 18% नोक्सानमा बेचियो, पहिला चाहिँ बेचिसकेको कुरा गर्यो, जतिमा बेचियो सोभन्दा रु 1040 बढीमा बेच्न सकेको भए 8% नाफा हुने थियो। क्रय मूल्य कति रहेछ? क्रय मूल्य सिपिएक्स मानु भनेपछि 18% नोक्सान पछिको बिक्री मूल्य SP1 भन्यो is equals to सिपीबाट सिपीको 18% नोक्सान घटाएर देखायो, होइन? सिपीबाट सिपीको 18% नोक्सान घटाएर देखायौँ। कसको बदमासी काम? किन व्हाइट बोर्ड खोल्नु भयो? कसले व्हाइट बोर्ड खोल्नु भयो? किन होला? खोल्नुपर्ने छ र?
ल अगाडि बढौँ, यो भइगयो, यसलाई गरिहाल्नुहुन्छ। सल्भिङमा क्यालकुलेटर प्रयोग गर्न दिन्छ कि, सल्भिङ भएको हुनाले क्यालकुलेटर प्रयोग गर्न दिन्छ, क्यालकुलेटर प्रयोग गर्न दिन्छ भन्नुहुन्छ, दिन्छ नि त। त्यही भएर हामीले क्यालकुलेटर प्रयोग गर्न पाउने तरिकाले गऱ्यौँ। अब यसको एन्सर मात्रै निकाल्न त अझ छोटो के थियो भने यहाँ नोक्सान प्रतिशत यहाँ नाफा प्रतिशत भनेर दिएको बेलामा यो ले बढी ले कम भन्या भागामा के गर्ने, 1040 भागा 1040 भागा 18 प्लस 8 जोड्दा 26, यो गरेपछि सिपीको 1% आयो, इन्टु 100 गर्यो, त्यसले हामीलाई 4000 दिएको सिपी सिधै यसरी निस्क्यो। एन्सर मात्रै यसरी निस्क्यो। कसरी निस्क्यो भने यो नोक्सान प्रतिशत र नाफा प्रतिशतलाई एकै ठाउँमा जोड्यो, जति प्रतिशत नोक्सान भनेको छ त्यो नोक्सान प्रतिशत र नाफा प्रतिशत, जति प्रतिशत नाफा भनेको छ त्यो दुईटालाई एकै ठाउँमा जोड्यो, जोडेपछि 26 भयो। त्यो जोडेकोलाई यति ले बढी ले कम भनेको भागमा हालेपछि सिपीको 1% आउँछ। सिपीको 1% आएपछि इन्टु 100 गर्यो, टोटल सिपी भइ त गयो, टोटल सिपी भयो त्यसरी है, टोटल सिपी त्यसरी भयो, टोटल सिपी त्यसरी भयो। ल यसलाई मैले हटाएँ। अब अर्को 27, 28, 29 दुईटा क्वेसन गर्नुहोस् है, 28 नम्बर 29 नम्बर, अझ तिनवटा गर्नु न नभए एकदम महत्त्वपूर्ण भएको हुनाले यो गर्नुहोस्। एउटा घडीलाई 14% नोक्सानमा बेचियो, एउटा घडीलाई 14% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा रु के भन्छ, जतिमा बेचियो सोभन्दा रु कति लगायो भने रु 135 बढीमा बेच्न सकेको भए, रु 135 बढीमा बेच्न सकेको भए 13% नाफा हुने थियो, 13% नाफा हुने थियो भने सो घडीको क्रय मूल्य कति रहेछ? यो एउटा गर्नुहोस्, सो घडीको क्रय मूल्य कति रहेछ? अर्को पनि गर्नुहोस् है, अझ दुईटा लेखिदिन्छु म तपाईँलाई नभए। सो घडीको क्रय मूल्य कति रहेछ? यो बनाउन सकिन्छ नि, के भन्नुभयो सर? लुम्बिनीको एक्जाम आएको छ 16 गते। ल 28 नम्बर पछि 29 नम्बरमा जाउँ। 29 नम्बरमा जाउँ है त। प्रश्न नम्बर 29 हेर्नु यहाँ। यस्तै जस्तो तपाईँलाई एउटा लेखौँ है। एउटा सामानलाई 16% नाफामा बेचियो, एउटा सामानलाई 16% नाफामा बेचियो, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा के भन्छ यहाँ, जतिमा बेचियो सोभन्दा रु 16, जतिमा बेचियो सोभन्दा रु कति लगायो भने 3920 कममा बेचेको भए, 3920 कममा बेचेको भए 9% मात्र नाफा हुने थियो, 9% मात्र नाफा हुने थियो भने, 9% मात्र नाफा हुने थियो भने सो सामानको क्रय मूल्य कति रहेछ? अब यसको कसरी निकाल्न सक्नुहुन्छ त वास्तवमा? सो सामानको क्रय मूल्य कति रहेछ?
अब यसमा चाहिँ तपाईँले निकाल्नको लागि अब यहाँ पनि नाफा प्रतिशत, यहाँ पनि नाफा प्रतिशत भएपछि सिधै एन्सर कसरी निकाल्नुहुन्छ? अब योभन्दा अघिल्लो प्रश्नमा चाहिँ एक ठाउँमा नाफा प्रतिशत, अर्को ठाउँमा नोक्सान प्रतिशत। अब एन्सर निकाल्न नोक्सान प्रतिशत र नाफा प्रतिशत जोडेर जति आउँछ त्यसलाई भागामा हाल्यो, सिपीको 1% आयो, इन्टु 100 गरे भयो। तर यो प्रश्नमा चाहिँ दुवै ठाउँमा नाफा प्रतिशत नाफा प्रतिशत भनेको हुनाले कसरी गरिन्छ? यो सेम भयो भने नाफा प्रतिशत नाफा प्रतिशत दुईटै नाफा प्रतिशत नाफा प्रतिशत अथवा नोक्सान प्रतिशत नोक्सान प्रतिशत भयो भने ठुलोबाट सानो घटाउने। यो 3920 भागा 16बाट 9 घट्दा 7 भयो। यो गरेपछि सिपीको 1% पत्ता लाग्यो, क्रय मूल्यको 1% पत्ता लाग्यो, लगानी गरेको मूल्यको 1% पत्ता लाग्यो। र अब हामीले पत्ता लगाउनलाई इन्टु 100 गरेपछि टोटल सिपी पत्ता लागिहाल्यो। अनि 7 पञ्चे 35, बाँकी बच्यो 4, 7 छका 42, 56,000 रहेछ भन्ने बुझियो ल। हेर्नुहोस्, सिधै तरिका छ। तर सल्भ गर्दा चाहिँ हामीले के गर्नुपर्ने हो त? अघि नैकै जस्तो सिपिएक्स मानेर एकपटक बेचेको मूल्य निकालेर फेरि बेचेको गरेर देखाउनु पर्ने है त। यसलाई बनाउनु होला तपाईँहरूले, यसलाई बनाउनु होला, यसलाई बनाउनु होला। अर्को प्रश्न पनि एउटा दिउँ, अर्को पनि एउटा दिउँ न। 30 नम्बर, यस्तो प्रश्न महत्त्वपूर्ण भएको हुनाले फेरि मैले दिनलाई है। 30 नम्बरमा के भन्यो भने एउटा सामानलाई के भन्छ, एउटा सामानलाई 24% नोक्सानमा बेचियो। एउटा सामानलाई 24% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा रु, जतिमा बेचियो सोभन्दा रु 4620 बढीमा, रु 4620 बढीमा बेच्न सकेको भए, बढीमा बेच्न सकेको भए 13% मात्र नोक्सान हुने थियो, 13% मात्र नोक्सान हुने थियो, 13% मात्र नोक्सान हुने थियो। सो सामानलाई 5% नाफामा बेच्न, सो सामानलाई 5% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्छ? सो सामानलाई 5% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्छ? अब सिधै एन्सर निकाल्ने तरिका चाहिँ के हो यसमा पनि? यहाँ पनि नोक्सान प्रतिशत, यहाँ पनि नोक्सान प्रतिशत, दुवै ठाउँमा नोक्सान प्रतिशत 462 मात्रै लेख्या, 4620 होइन। 29को हिसाब देखाउनु न भन्नाले के त, के भयो 29को? अब के भन्यो भने हेर्नुहोस् है, कुरो के छिन्छ यहाँनिर, के भन्नुहुन्छ, 30को बनाइदिनु। 30को पनि त्यही हो। म नोक्सानमा दुवै ठाउँमा एन्सर मात्रै निकाल्ने तरिका चाहिँ कसरी हो भने एक ठाउँमा पनि नोक्सान प्रतिशत, अर्को ठाउँमा पनि नोक्सान प्रतिशत। त्यस्तो भएको बेलामा ठुलोबाट सानो घट्ने, अनि यहाँ ले यति बढीमा यति कममा 462 भागा 24बाट 13 घट्दा 11 इन्टु 105, एन्सर मात्रै त त्यसरी आउँछ। कति आउँदो रहेछ त्यति गर्दा भन्नुहोस् त, त्यति गर्दा कति आउँदो रहेछ एन्सर? त्यति गर्दा कति आउँदो रहेछ एन्सर? एन्सर मात्रै त पत्ता लाग्यो। कति पत्ता लाग्यो अरे खै, म कमेन्ट हेर्दैछु तपाईँहरूको, धेरैले कमेन्ट लेख्नु भएको छ, ल धन्यवाद सबैलाई। एन्सर त आइ त गयो त, एन्सर त कति आयो त? 462 भागा 11 इन्टु 105 गर्दा 4400। सिपी मात्रै चाहिँ यो 4410, यो 5% नाफा, यो 105 किन गरियो भने 5% नाफामा बेच्नु भनेको छ। यो सिधै चाहिँ यसरी। तर सल्भ गर्दा त अघि नगरे जस्तै सिपिएक्स मानु भनेर पहिला सिपी माइनस 24% नोक्सान पछिको बिक्री मूल्य भनेर देखाउने, अनि फेरि जे भन्छ त्यही अनुसार भनेर गर्दै जाने, अनि अन्तिममा चाहिँ के गर्ने, लास्टमा फेरि सिपी जति आउँछ 5% नाफा थपेर बेच्ने, 5% नाफा सहितको बिक्री मूल्य सिपी प्लस सिपीको 5% भनेर गर्ने है त। गर्नुहुन्छ पक्कै, विश्वास छ गर्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। गरिन्छ भन्नु होला, धन्यवाद। यसरी गर्नुहुन्छ, सही हो। यो नयाँ क्वेसन भयो, गरिदिनु पनि भन्नुहुन्छ, कसरी नयाँ भएर? एउटै त हो कि गरिदिनै पर्ने हो भने भन्नुहोस्, गर्नै पर्ने भए चाहिँ गर्ने हो, नत्र त पर्दैन भनिसक्नु भएको छ त। 28को एकपटक देखाउनु र बेफाइदै यही छ कि यसरी गर्दा चाहिँ 28को देखाउनु, 29 देखाउनु भन्नुहुन्छ, देखाएर यसको 500 आउँदो रहेछ एन्सर भनेर काटिसक्नु भएको छ त। 28को 500 निकाल्नुहुन्छ अरे एन्सर, 28को 500 निकाल्नुहुन्छ एन्सर। 29को चाहिँ कति निकाल्नु भयो अरे यहाँ? यो पनि भइ त हाल्थ्यो, यो पनि भइहाल्थ्यो। अब 30 नम्बरको पनि भयो। 31 नम्बरमा जाउँ। अब 31 नम्बरमा जाउँ। एन्सर मात्रै निकाल्ने तरिका त बुझि त हाल्यो नि हो, यत्तिकै त भइ त गएन, तर अब हामीले सल्भ गर्दा देखाउनु पर्ने हुन्छ। कति नम्बर क्वेसन रे हामीसँग यो? अब 31 नम्बर प्रश्न, प्रश्न नम्बर 31 यसरी लेखियो। 31 नम्बर क्वेसनमा, 31 नम्बर क्वेसनमा एकजना व्यापारीले प्रति केजी, एकजना व्यापारीले प्रति केजी रु 160 का दरले, रु 160 का दरले केही केजी आँप किन्यो, केही केजी आँप किन्यो। ती आँप मध्ये केही केजी आँप किन्यो, ती आँप मध्ये पहिलो 170 केजी आँपलाई, पहिलो 170 केजी आँपलाई प्रति केजी रु, तीमध्ये पहिलो 170 केजी आँपलाई प्रति केजी रु कति राख्छ? प्रति केजी रु 240 का दरले बेचियो, रु 240 का दरले बेचियो र बाँकी आँपलाई प्रति केजी, र बाँकी आँपलाई प्रति केजी, बाँकी आँपलाई प्रति केजी रु कतिका दरले बेच्दिने? 240 का दरले बेच्यो। बाँकी आँपलाई प्रति केजी रु 120 का दरले बेच्यो। यसरी सो व्यापारीलाई समग्रमा, यसरी यो महत्त्वपूर्ण क्वेसन हुन्छ है, हामीले अहिले गर्न लागेको क्वेसन। यसरी सो व्यापारीलाई समग्रमा भनेको दुईटै टोटल लगानीमा भनेको समग्रमा पहिले किनेको छ कति, 160 का दरले आँप किन्यो कति केजी त हेरौँ, 160 का दरले किन्यो हो, अनि के गरेको छ 170 केजीलाई बेच्यो कतिका दरले अरे 240 का दरले, अनि फेरि बाँकीलाई बेच्यो कतिका दरले, फेरि बाँकीलाई बेच्यो कतिका दरले त 120 का दरले इन्टु त्यति केजी भागा इन्टु 100। यसरी सो व्यापारीलाई समग्रमा 26% नाफा भएछ, 26% नाफा भएछ भने जम्मा कति केजी आँप किनेको रहेछ, जम्मा कति केजी आँप किनेको रहेछ, जम्मा कति केजी आँप किनेको रहेछ। यसलाई कसरी बनाउने हेर्नुहोस् है एकपटक कुरो। जम्मा कति केजी आँप किनेको रहेछ बनाउन सकिन्छ। बनाउँदै जाँदा चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन हुन्छ यो, ख्याल गर्नुहोस्। अब बनाउनेहरूलाई पहिला क्वेसनको कुरा चाहिँ बुझौँ, बुझ्न सकिन्छ नि, यसलाई बुझ्नलाई केही गाह्रो पर्दैन, पर्छ र? हो, भिन्नमा भएको प्रतिशत गराएर गरे भने हुन्थ्यो होइन, भिन्नमा भएको गराएर गरे भने हुन्थ्यो। अब तर यहाँ हेर्नुहोस्, अब यहाँ कुरो के छ, पहिला कुरा चाहिँ के गर्नु भने जम्मा एक्स केजी आँप किनेको भनौँ ल, जम्मा एक्स केजी आँप। अब एक्स केजी आँप भनेपछि जम्मा सिपी भनेको हामीलाई टोटल सिपी भनेको रु 160 का दरले इन्टु एक्स, रु 160 का दरले इन्टु एक्स भनेर लेख्यौँ। त्यति लेखेपछि के गर्ने ल भन्नुहोस् यहाँ, त्यति लेखेपछि हामीले के भन्ने त? अब प्रश्नको कुरा चाहिँ के भने 170 केजीलाई बेच्यो 240 का दरले, 170 केजीलाई बेच्यो 240 का दरले प्लस एकपटकको बिक्री मूल्य प्लस अब बाँकी आँप भने एक्स माइनस 170 केजी र यो बाँकी आँप एक्स माइनस 170 केजीलाई चाहिँ 120 का दरले बेच्यो, 120 का दरले बेच्यो। र यसरी बिक्री गर्दा एकपटकको बिक्री मूल्य प्लस अर्को पटकको बिक्री मूल्य is equals to total बिक्री मूल्य भनेको 160 एक्सको 126% भनेको प्रश्नले भने त्यति हो। अझ त्यहाँ 126%लाई तपाईँले सिधै के भनिदिन सक्नुहुन्थ्यो त, सिधै के भन्न सक्नुहुन्थ्यो त, 1 पोइन्ट कति ठुलो भयो, यत्रो ठुलो, यहाँनिर इन्टु 1.26 भन्न सक्नुहुन्थ्यो। के भन्न सक्नुहुन्थ्यो त, 1.26 भन्न सक्नुहुन्थ्यो होइन। यसलाई 1.26 भन्न सकिन्थ्यो, 1.26 होइन। कुरो त्यति हो, प्रश्न कुरा चाहिँ सिधै कुरा चाहिँ त्यो। कसरी बुझ्यो भने यो एकपटक कहाँनिर यो त इरेजरमै रहेछ त, यो के हो त यहाँ के अरे 170 केजीलाई 240 का दरले यो एकपटकको बिक्री मूल्य SP1 plus बाँकी बचेको आँपको बिक्री मूल्य SP2, दुई पटक बेचेको बिक्री मूल्य is equals to जम्मा लगानी गरेको मूल्यको, जम्मा लगानी गरेको मूल्यमा 26% नाफा थपिनु भनेको 100% सिपीमा 26% नाफा थपिएपछि बिक्री मूल्य भनेको 126% भएको। 126% हट्नलाई प्रतिशत हटाउन 100ले भाग गर्दा 1.26 भएको हो कि यहाँ प्रश्न कुरा चाहिँ यति हो होइन। एक्सबाट 170 घट्ने होइन, 170 एक्सबाट 170 घट्या चाहिँ किन भने हेर्नुहोस् है, 170बाट एक्स घटेको हो। टोटल किनेको तपाईँलाई हेर्नु न कुरा बुझिन्छ, टोटल किनेको चाहिँ कति हो अरे त यहाँ, टोटल किनेकोबाट चाहिँ हामीले के गरे हो त त्यहाँ खै जम्मा किनेको मध्ये 170 केजी बेचिसकेलाई घटाएर बाँकी बचेको आँपलाई त्यतिमा बेचिया भने हो ल सल्भ गर्दै बनाऊ भाषाबाटै, यसमा अल्मलिनु पर्दैन। यो एकदम सोधिने टाइप हुन्छ है, फेरि त्यो चाहिँ ख्याल गर्नुपर्छ हामीले, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। सोध्ने सोध्ने टाइपहरू बढी सोधिन्छ। सुरुमा यहाँ भनेर लेखियो जम्मा किनेको आँप is equals to x KG मान, जम्मा किनेको आँप, जम्मा किनेको आँप is equals to x KG मानौँ। जम्मा किनेको आँप एक्स केजी मानेपछि देयरफोर जम्मा क्रय मूल्य, त्यसलाई हामीले सिपी भनेर भन्छौँ। जम्मा क्रय मूल्य सिपी is equals to रु 160 इन्टु एक्स, यसले हामीलाई 160 एक्स दियो एकपटक यो। त्यसपछि के गर्यो भनेको छ त, बिक्री गर्दै गयो। 170 केजीको जम्मा बिक्री मूल्य भनेर निकाल्नुहोस्। 170 केजीको जम्मा बिक्री मूल्य, 170 केजीको जम्मा बिक्री मूल्य SP1 is equals to रु कतिका दरले, रु 240का दरले इन्टु 170 गुणन गर्नुहोस् त कति दिन्छ यसले। रु 240 इन्टु 170 कति दिँदो रहेछ? 240 इन्टु 170 गरेपछि 40,800 दियो, 40,800। त्यसपछि लेख्नुहुन्छ बिक्री हुन बाँकी आँप, बिक्री हुन बाँकी आँप, बिक्री हुन बाँकी आँप is equals to कति हो भने टोटल एक्स केजीबाट 170 केजी घटाएपछि एक्स माइनस 170। अब यो एक्स माइनस 170 केजीलाई पनि बेच्ने, एक्स माइनस 170 केजीको हो जम्मा बिक्री मूल्य भन्ने नि, एक्स माइनस 170 केजीको जम्मा बिक्री मूल्य, यसलाई SP2 भन्ने हामीले, is equals to रु कतिका दरले, रु 120का दरले इन्टु एक्स माइनस कहाँ छ 170, एक्स माइनस 170 र यो 120 एक्स माइनस 170 इन्टु 120 गर्नु, यो गर्दा 20,400 आयो। दुई पटक बेच्नु थियो, दुवै पटक बेचिसक्यो, एक पटक बिक्री गर्दा त्यति र अर्को पटक बिक्री गर्दा त्यति। अब प्रश्न अनुसार भनिदिनुहोस् यहाँनिर आएर, प्रश्नले हामीलाई के भनेको छ भने प्रश्न अनुसार जम्मा बिक्री मूल्य, प्रश्न अनुसार जम्मा बिक्री मूल्य एसपी is equals to जम्मा बिक्री मूल्य एसपी इक्वल्स टु लेख्छौँ भने यो सिपी प्लस सिपीको 26%, किनेको मूल्य प्लस किनेको मूल्यमा 26% नाफा थपियो। नोक्सान भनेको थियो भने हामीले नोक्सान त्यहाँ घटाउँथ्यौँ, नाफा भनेको हुनाले नाफा जोडेर देखायौँ। अब यो जम्मा बिक्री मूल्यमा SP1 plus SP2 is equals to CP भनेको ठाउँमा हामीसँग कहाँ छ खै सिपी भने 160 एक्स, 160 एक्स प्लस 160 एक्स इन्टु 26 भागा 100। अब SP1 र SP2 कति कति हो त्यो पनि राखौँ। 40,800 प्लस त्यति 40,800 प्लस 120 एक्स माइनस 20,400 is equals to, यो यसलाई अर्को स्लाइडमा गरौँ नभएदेखि पक्नुहोस्, यो SP1 र SP2 कति कति हो राखौँ। SP1 र SP2 भने हामीसँग 40,800 प्लस SP2 भने हामीसँग कति रहेछ, SP2 भने 120 एक्स माइनस 20,400, 120 x minus 20,400 is equals to 120 x minus 20,400 is equals to 20,400 is equals to उतापट्टि के थियो त, यतापट्टिको कुरा एक सय, यो दुईवटा जिरो जिरो काट्यो, 16 इन्टु के अरे एउटा जिरो काट्यो, 160 इन्टु 26 भागा 100 गरिदिउँ, 41.6 रहेछ। कति रहेछ? 41.6। हामीसँग 160 एक्स प्लस 41.6वटा एक्स। अब 40,800बाट 20,400 गर्दा त्यही 20,400 नै होला होइन, माइनस 20,400 गर्दा त्यही 20,400, 20,400 प्लस 120वटा एक्स is equals to 160 plus 41.6 जोड्दा हामीलाई 201.6, 201.6वटा एक्स। अब 120वटा एक्स पछाडि गएर घट्यो, 20,400 is equals to 201.6वटा x minus 120वटा x घटाइदिने काम गरौँ। 20,400 is equals to minus एक सय कतिवटा 20वटा एक्स पछाडि घटायौँ, 81.6वटा एक्स आयो। अब यसलाई भागमा ल्याउने, 20,400 भागा 81.6 is equals to x. Therefore x is equals to 20,400 भागा 81.6, यति गर्दा 250, 250 केजी। र निष्कर्षमा लेख्छौँ देयरफोर जम्मा किनेको आँप 250 केजी रहेछ, जम्मा किनेको आँप 250 केजी रहेछ भनेर लेखियो त होइन।
250 केजी रहेछ, यतिमा पुग्यो। बुझ्नुभयो? सजिलै गरी गरियो यस्ता क्वेसनहरूलाई र महत्त्वपूर्ण हुन्छ यस्ता प्रश्नहरू, ख्याल गर्नुपर्छ। सर बुझेन भन्नुभयो, बुझेन एकपटक हेर्नुहोस्, नबुझ्नु भएले एकपटक हेर्दा बुझिन्छ। सरसर्ती हेर्नुहोस् न यहाँ, यो सरसर्ती हेर्नुहोस्, कुरो केही छैन खासमा होइन। जम्मा कुरो चाहिँ के छ भने एकजना व्यापारीले प्रति केजी रु 160 का दरले केही केजी आँप किन्यो, कति केजी हो त्यही पत्ता लगाउनु छ। ती आँपमध्ये पहिलो 170 केजी आँपलाई प्रति केजी रु 240 का दरले बेचियो र बाँकी आँपलाई प्रति केजी रु 120 का दरले बेचियो। यसरी सो व्यापारीलाई समग्रमा 36% नाफा भएछ भने जम्मा कति केजी आँप किनेको रहेछ? यहाँ भन्छौँ जम्मा किनेको आँप एक्स केजी मानौँ। जम्मा क्रय मूल्य सिपी 160 रु 160 का दरले इन्टु एक्स केजी गरेपछि 160 एक्स भएर बस्यो। अब के गर्छ भने 170 केजीलाई बेच्छ पहिला, 170 केजीको जम्मा बिक्री मूल्य SP1 रु 240 का दरले इन्टु 170 यति आयो। बिक्री हुन बाँकी आँप एक्स माइनस 170 केजी, अब त्यसलाई पनि बेच्छ रु 120 का दरले इन्टु त्यति, गुणन गरेर खोलियो। प्रश्नले के भन्छ, समग्रमा भनेको सबै आँप बिक्री गर्दा कति प्रतिशत नाफा अरे, 26% नाफा भएछ। SP1 प्रश्नअनुसार SP1 plus SP2 is equals to सिपीमा सिपीको 26% थपिएको। नाफालाई हामीले केमा ल्याएर थप्यो, सिपीमा। नोक्सान भएको थियो भने सिपी माइनस सिपीको 26% भनेर गरिहाल्थ्यौँ, तर नाफा छ नि त यहाँ। अब SP1 र SP2 कति कति हो राख्यौँ। SP1 40,800 plus SP2 त्यति, अनि सिपी भने त यहाँ राखिसकिएकै छ। अनि यो 40,800बाट 20,400 घट्दा 20,400 नै भयो, प्लस 120 एक्स, यता 41.6वटा एक्स जोडियो, 201.6वटा एक्स, यो 120वटा एक्स पछाडि गएर घट्यो, 81.6वटा एक्स भागमा ल्यायो, त्यति भयो। एउटा यस्तै बनाउनुहोस्, सकिन्छ। कति नम्बर क्वेसन हो त हामीले गर्ने? 30, 31, 32 नम्बर क्वेसन तपाईँले गर्नु पर्यो। कति नम्बर? 32 नम्बर। एकदम महत्त्वपूर्ण प्रश्न। एकजना व्यापारीले प्रति केजी रु 140 का दरले, प्रति केजी रु 140 का दरले केही केजी आँप किन्यो, केही केजी आँप किन्यो। ती आँप मध्ये, अब केही केजी भने कति हो त्यही पत्ता लगाउनु पर्ने छ। ती आँप मध्ये पहिलो, ती आँप मध्ये पहिलो कति त, पहिलो ल 90 केजीलाई भनौँ न, पहिलो 90 केजीलाई प्रति केजी रु 182 का दरले बेच्यो, 182 का दरले बेच्यो। र बाँकी आँपलाई प्रति केजी रु, र बाँकी आँपलाई प्रति केजी रु 126 का दरले बेच्यो। प्रति केजी रु कति, 126 पनि होइन, अझै कम गराएर बेच्यौँ न, 182 का दरले बेच्यो। अब चाहिँ कतिका दरले बेच्ने भने 90 केजी बेचिसकेको छ, 90 केजी माइनस 90, ल 105 का दरले भनौँ नि त, रु 105 का दरले बेच्यो, 105 का दरले बेच्यो, 105 का दरले बेच्यो। यसरी सो व्यापारीलाई समग्रमा 90 इन्टु कति त 182 प्लस अब बाँकी बचेको कति हो त, त्यति केजीलाई 105 का दरले बेच्यो, माइनस कति छ भने हामीसँग इन्टु 240 340 डिभाइड बाई दरले बेच्यो। यसरी सो व्यापारीलाई समग्रमा यसरी सो व्यापारीलाई समग्रमा 4.375% 4.375% नोक्सान भएछ भने, अब नोक्सान भनेपछि के गर्नु पर्यो? घटाउनु पर्यो। भएछ भने जम्मा किनेको आँप कति केजी रहेछ? जम्मा किनेको आँप कति केजी रहेछ? यो प्रश्न बनाउनुहोस्। जम्मा किनेको आँप कति केजी रहेछ? ल बनाउनु होला है, त्यसलाई सल्भ गर्नु होला। र आजलाई यति नै गरौँ होला तपाईँहरूको है, क्लास यति नै गरौँ। कहिलेकाहीँ अलिक छोटो पनि गर्नु पर्यो, छोटो मिठो अलिअलि टाइपहरू ट्याक्क आउने टाइपहरूलाई चाहिँ हेर्नुपर्छ विशेष गरी होइन। केही भन्नु छ भने कमेन्टतिर भन्नु होला बरु, केही भन्नु छ? ल हुन्छ सर भन्नु होला, आजलाई यति गरियो है त। ल सबैलाई नमस्ते, गुड नाइट है त। भोलि भेटौँला। अब यो भोलि नाफा नोक्सानको बाँकी नै छ है, अझै दुई तिनवटा क्लास बाँकी नै हुन्छ, किनभने पढ्नुपर्ने हुन्छ तिनीहरू।